जीवन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद इन्द्रजी।
ताप्लेजुङ पाथिभारामा जुन केबलकार बन्दै थियो त्यो बनाउनु पर्छ भन्ने पक्ष र बनाउनु हुँदैन भन्ने पक्ष बिचमा अथवा सरकार र आन्दोलन पक्ष बिचमा सहमति भएछ। विभिन्न बुदाहरूमा सहमति भएछ। यी सहमति भएका बुदाहरूलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ? के यो फेरि पनि कतै झुक्क्याउने षड्यन्त्र त होइन?
अब अहिलेको सिचुएसनमा चाहिँ हिजो 22 गते मात्र सचिव स्तरीय गृह सहसचिव स्तरीय चाहिँ वार्ता टोली गठन भएको थियो र हिजो मात्र वार्ता सम्पन्न भयो।
हो,
यो अहिलेको वार्ता चाहिँ फाइनल वार्ता होइन, यो चाहिँ एउटा सहजीकरण वार्ताको रूपमा चाहिँ लिएको छ।
हजुर हजुर।
र यो वार्ता अब फाइनल वार्ता त 27 गते हो होइन, 27 गते हुने हो। र तर अहिलेको चाहिँ नै यो तयारी वार्ता र यो अन्तरिम एउटा त्यो वार्तालाई चाहिँ नै विस्तृत वार्ताको लागि चाहिँ नै एउटा तयारी स्वरूप चाहिँ नै यो गरिएको भन्ने भनाइ छ। जो चाहिँ त्यहाँ सिग्नेचर जो वार्तामा सहभागी अमर तुम्याङ, राम मादेन र सरू सिंह तीनजना हुनुहुन्छ।
हो, सरस्वती सिंह सरू, हजुर।
उहाँहरूको चाहिँ नै नेतृत्व र उता गृहको सहसचिव नेतृत्वले चाहिँ नै त्यो एउटा फाइनल गरेको छ।
होइन सर नि, जस्तै कि यो किन पटक पटक वार्ता गरिरहनु पर्यो? तुरन्त तपाईँको यो केबलकार निर्माण खारेज गरेर तुरन्त फिर्ता हुनुपर्ने यो वार्ता गर्नुको आशय त अब फेरि कुनै बिन्दुमा गएर सहमति गरेर फेरि पुनः केबलकार बनाउने नियत पो देखियो त।
अब अहिलेको स्थितिमा चाहिँ अब एउटा निष्कर्ष एउटा निचोटमा जानुपर्ने अवस्था भएकोले गर्दाखेरि अब सायद साथीहरूले यो गर्नुभयो होला होइन। अब मैले त भनेको के हो भन्दाखेरि यो कुनै शर्त बिना होइन, स्वत रूपमा चाहिँ नि नो केबल कार त्यहाँ क्या होइन, एउटै मात्र चाहिँ नि हामीले भन्ने हो भने त्यहाँ चाहिँ नि कुनै पनि हालतमा केबल कार बन्न हुँदैन होइन। त्यो त हाम्रो भनाइ हो नि त।
हो हो
त्यो केबल कार अहिले अब वार्ता भनेको त एउटा बार्गेनिङ हो। हिजो पनि मैले एउटा अन्तर्वार्तामा भनिसकेको छु, यो एउटा बार्गेनिङ पोइन्ट मात्र हो होइन।
हो,
उसले के भन्दा वार्ता टोली बनाउने अनि त्यो यताउता गर्ने भनेको त्यो एउटा बार्गेनिङ पोइन्ट मात्र हो होइन।
हो,
र एउटा चाहिँ नि गिभ एन्ड टेक भन्ने जस्तो अब तेरो चाहिँ नि यतिजना छोडिदिन्छु होइन, पक्राउ परेकाहरू यो गरिदिन्छु भनेर चाहिँ अलमलाउने कुरा हो होइन।
हो हो हो।
यो बार्गेनिङ पोइन्ट हो भनेर मैले भनिसकेको छु। तर पनि अब 27 गतेले चाहिँ के फाइनल गर्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन।
होइन, तपाईँको वार्तामा कुनै बिन्दुमा गएर सहमति गरेर फेरि पुनः केबलकार बनाउने निर्णय भयो भने अथवा सहमति भयो भने अब होइन, अब जतिजनाले आज गोली खाएका छन् होइन, ती गोली खानेहरूको आत्माले कति सराप छ र यी सारा होइन किराँती गैर किराँती, या राई लिम्बू मात्रै छैन त्यो केबलकार बन्नु हुँदैन भन्ने पक्षमा सारा हिन्दू धर्मावलम्बीहरू पनि लाग्नु भएको छ होइन।
त्यो सहमति
त्यो तीर्थधाम हो, यसलाई चाहिँ तीर्थधामकै रूपमा रहनुपर्छ, यो चाहिँ कुनै पर्यटन क्षेत्र बनाउनु हुँदैन भनिराखिएको छ होइन। अब त्यहाँ कस्तो स्थिति चाहिँ उत्पन्न होला त? विषम परिस्थिति उत्पन्न हुन्छ नि त। अब त्यो दुई चारजना गएर सहमति गरेर दुई चारजनाको खल्ती तातो भयो भने उहाँहरूले त सहमतिमा आउला होइन, किन खल्तीको कुरो छ, खल्ती तातियो भने धेरैजना सहमति आउँछन्।
अब
अब खल्ती तताएर सहमति गऱ्यो भने यी सारा चाहिँ आन्दोलनकारीहरू फेरि ती वार्ता गर्ने टोलीकै घर घेराउ नगरेर भन्न सकिएन नि।
यो विषयमा होइन, यो त मैले जो माइतीघर मण्डलामा अस्तिको दिन मात्र कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा पनि मैले एउटा वक्तव्य दिएको छु, त्यसमा पनि मैले भनेको छु होइन। र के हो भन्दाखेरि जो वार्ताको टेबलमा बस्नुहुन्छ, वार्ताको टेबलमा बस्ने साथीहरूले चाहिँ एउटा ख्याल गर्ने पर्ने कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि हालतमा केबल कार फेरि बन्ने शर्त भयो भने होइन, त्यो त फेरि ठिक भएन होइन। किन भन्दाखेरि त्यहाँ चाहिँ केबल कार बन्नु हुँदैन भनेर गोली खाइसक्यो, मान्छेको छातीमा गोली लागिसक्यो, कुन्दा भाँचिसक्यो होइन, खुट्टा चाहिँ एउटा तिग्रा चाहिँ एउटा खुट्टै चाहिँ गोलीले छेडेर फिलाई चाहिँ दुई टुक्रा बनाइदियो, अपाङ्ग भइसक्यो होइन।
अनि अपाङ्ग भइसक्यो, गरी खाने मान्छे जिन्दगीभरि अपाङ्ग भइसक्यो।
अनि अब चाहिँ त्यो स्थिति भइसकेपछि होइन, अब त्यहाँ चाहिँ सहमतिमा टुङ्गिनु हुन्छ भन्दाखेरि हुँदैन। कुनै पनि हालतमा सहमतिमा टुङ्गिनु हुँदैन।
अब टुङ्ग्यायो भने यी वार्ताकारहरूले, वार्तामा जानेहरूले कुनै पनि हालतमा सहमतिमा टुङ्ग्यायो भने भोलिको त्यसको परिणाम चाहिँ के चाहिँ होला?
होइन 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 टुङ्ग्या होइन होइन परिणाम होइन
कसैले कल्पना गरेको छ?
परिणाम त हामीले उद्घोष गरिसकेका छौँ। यदि त्यहाँ त्यस्तो खालको परिस्थिति भयो भने भोलि सबैभन्दा पहिलो चाहिँ निशाना भनेको त्यही साथीहरू हुने हो क्या, जसले त्यो
के होला तपाईँ भन्नुहोस् त? हो, त्यही वार्ता गर्छ, सहमति गर्छ, तिनीहरूलाई नै यहाँबाट
हो त्यसले गर्दाखेरि किन भन्दाखेरि त्यहाँ त सब त्यहाँ एकदम एकदम त्यो किन भन्दाखेरि आवश्यक छ।
पानी खेदाइ खेद्छ, के खेदाइ? भ्याकुरा खेदाइ।
किन भन्दाखेरि विगतमा पनि यस्ता धेरै किसिमका चाहिँ सहमतिहरू भए होइन, सम्झौताहरू भए, तर त्यो सम्झौता त कार्यान्वयन गरिरहेको छैन। इभन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कि 62-63 पछि होइन जुन परिस्थिति नेपालमा सिर्जना भयो, राजा लखेटियो होइन, राजालाई चाहिँ दरबारबाट चाहिँ लगेर नागार्जुन डाँडामा चाहिँ राख्ने होइन, त्यत्रो भीषण आन्दोलन भयो होइन, त्यत्रो चाहिँ सङ्घर्ष भयो, त्यत्रो चाहिँ दसौँ हजारले चाहिँ बलिदानी दिए। त्यो बलिदान पश्चात चाहिँ प्राप्त भएको उपलब्धिलाई रक्षा गर्दै र नेपाललाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जुन शासकीय स्वरूपमा चाहिँ जुन प्रकारको चाहिँ शान्ति सम्झौता मार्फत चाहिँ जुन प्रतिबद्धता गरेको थियो, त्यतिखेरको सात दलले जुन प्रतिबद्धता गरेको थियो, त्यतिखेरको सरकारी पक्षले चाहिँ जुन प्रतिबद्धता, त्यो कुरा नै आज कार्यान्वयन भएको छैन भने होइन के थाहा होइन, उनीहरूले त अहिले लाटालुटुट गरेर फेरि चाहिँ बनाउन थाल्ला होइन, भोलि चाहिँ त्यहाँ चाहिँ उनीहरूले ल है ठिक छ, अब त्यहाँ चाहिँ अस्ति नै ललिपप बाँडिरहेको थियो, त्यहाँ रोजगार सिर्जना भनेको थियो होइन, के के भनिरहेको थियो।
हो,
अहिले चन्द्रगिरी केबल कारको चाहिँ 75% भन्दा बेसी त्यहाँको स्थानीय जनताले चाहिँ पाउनुपर्ने जुन एग्रिमेन्ट थियो होइन, त्यहाँ जुन एग्रिमेन्ट थियो एग्रिमेन्ट अनुसार चाहिँ 75% पनि दिएको छैन, के अरे 25% पनि दिएन भनेपछि 75-80% चाहिँ त्यहाँ के अरे त्यहाँका स्थानीयहरूले अहिले पनि केही पाएको छैनन् होइन।
स्योर।
खालि केबल कार चाहिँ लगाइदिएको छ, माथि सबै सिन्डिकेट लगाइदिएको छ, माथि होटल सञ्चालन गरिरहेछ, माथि उसको व्यापार चम्किरहेको छ, अर्बौँ के अरे चाहिँ करोडौँको उसको चाहिँ ट्रान्जेक्सन हुन्छ त्यहाँ होइन, करोडौँको उसको चाहिँ इन्कम हुन्छ। तर के भन्दाखेरि त्यहाँको वरिपरिको स्थानीयले होइन त्यसको चाहिँ प्रभाव क्षेत्र जो चाहिँ एउटा प्रभावित क्षेत्र छन् ती प्रभावित क्षेत्रका चाहिँ नागरिकले चाहिँ पाएको छैन भने भोलि केबल कारमा चाहिँ 2500देखि 3000 चाहिँ घरधुरी होइन, जो चाहिँ पाथिभरा चाहिँ संरक्षण क्षेत्र भनेर चाहिँ त्यहाँ चाहिँ त्यो ऐनले चाहिँ कैद गरेको छ। 2053 2075 संशोधित 2075ले त्यो व्यवस्था गरेको छ। अब त्यो खारेज नगर्ने हो भने, त्यो ऐन नै खारेज भएन भने त्यहाँका चाहिँ 3000देखि 3500 घरधुरी पूर्ण रूपमा विस्थापित हुन्छ होइन। अब खालि केबल कारको कुरा मात्र छैन नि, त्यहाँ त्यो संरक्षण क्षेत्र भनिसकेपछि त्यहाँबाट त भोलि त लखेट्छ होइन, त्यो लखेट्नकै लागि त्यहाँ योजना बनाइरहेछ।
होइन, योगेश भट्टराईले भने तपाईँको त्यहाँ त धेरै घरै छैन, तल होटलहरू छन्, माथि केही होटलहरू छन्, त्यो पनि बाहिरबाट आएर बनाएकाहरू हुन्, कोही ताप्लेजुङकै, कोही बाहिर जिल्लाबाट आएको पाँच झापाबाट आएर बनाएकाहरू हुन्छन्।
कसै होइन होइन,
उनीहरूलाई तपाईँको स्थानान्तरण गर्ने, तल झार्ने भने
त्यो भनेको उनीहरूको षड्यन्त्र हो, त्यहाँबाट विस्थापित भने नि मैले, त्यो षड्यन्त्र हो, त्यो विस्थापित गर्ने कुरा हो। ठिक छ, चन्द्र ढकालको लागि फाइदा छ, योगेश भट्टराईको लागि पनि फाइदा होला होइन, लो मैले चाहिँ विकास ल्याइदिएँ भन्ने होला। तर के हो भन्दाखेरि त्यहाँको स्थानीयलाई प्रत्यक्ष रूपमा होइन के चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ फाइदा हुन्छ त?
फाइदा हो
फाइदा त केही पनि छैन।
होइन? तपाईँ जीवनजी नि तपाईँको के
अब अर्को कुरा त्यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो मुन्दुमी स्थल हो होइन, एउटा चाहिँ धार्मिक स्थल हो होइन। जस्तो अब कसैले चाहिँ पाथिभरा भनेर त्यहाँ पुजिराखेको होला, उसको पनि धार्मिक आस्था छ त्यहाँ भने यतातिर चाहिँ मुन्दुमी स्थल हो भनेर चाहिँ एक किसिमले चाहिँ त्यहाँ अभियानै चलिरहेको छ होइन, संरक्षणकर्ताहरू चाहिँ लागि परेका छन् भनेपछि त्यो त सबैभन्दा चाहिँ महत्त्वपूर्ण के छ त भन्दाखेरि त्यो धार्मिक क्षेत्र हो होइन, त्यहाँ चाहिँ शान्ति, त्यहाँ शान्ति हुनुपर्छ, त्यो धार्मिक क्षेत्रमा चाहिँ खलबल्याउनु हुँदैन होइन, त्यहाँको पर्यावरणलाई बिगार्नु हुँदैन, त्यहाँको चाहिँ किनभने त्यहाँ चाहिँ त्यत्रो विशाल जुन एउटा वातावरण छ त्यस्तो राम्रो सुन्दर होइन, त्यो जोगाउनु पर्ने हुन्छ, त्यो कुरा त नष्ट भयो नि त।
जोगाउनुपर्छ। ठिक छ जीवन सर, यो कुरो योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ, यो कुरो हामीले पटक पटक भनिसकेका छौँ, दोहोरिरहनु सायद आवश्यकता नहोला। अब के भन्छन् भन्दाखेरि एकजना आन्दोलनकारीका पक्षबाट एकजनाले भन्नुभयो यो चाहिँ नि चन्द्र ढकालको प्रोजेक्ट होइन, यो नेकपा एमालेको प्रोजेक्ट हो, नेकपा एमाले भित्र पनि खास गरी योगेश भट्टराईको प्रोजेक्ट हो भने क्या यो हो तपाईँलाई लाग्छ?
होइन, प्रोजेक्ट त किन भन्दा यस्तो छ कि यहाँ गुदी कुरा के छ भन्दाखेरि यो जुन 75 सालमा चाहिँ नि जुन योगेश भट्टराई त्यतिखेरका चाहिँ नि पर्यटन संस्कृति मन्त्री बनिसकेपछि उनले नै स्वीकृति दिएको कुरा हो, बुझ्नुभयो नि। भन्नुको मतलब त्यतिखेर एमालेको सरकार अथवा नेकपाको सरकार थियो, त्यो नेकपाको सरकारले चाहिँ स्वीकृति दिएको होइन। तर त्यो स्वीकृति दिइरहँदाखेरि त्योभन्दा अगाडि नै के थियो भन्दाखेरि विरोध भइरहेको थियो। तर जबरजस्ती चाहिँ सत्ता र शक्तिको आडमा चन्द्र ढकाललाई चाहिँ त्यो स्वीकृति दिएको। त्यस कारणले गर्दाखेरि त्यसको गुदी कुरा के हो भन्दाखेरि एमालेसँगै जोडिएको छ, काङ्ग्रेससँगै जोडिएको छ। किनभने काङ्ग्रेस र एमालेहरू मिलेर चाहिँ अहिले सरकार बनाए। अहिले उनीहरूको सरकारले चाहिँ त्यहाँ जुन किसिमको चाहिँ भनौँ न त्यहाँ त्यो मुकुमलुङ बचाउनु पर्छ भन्नेहरूलाई चाहिँ गोली ताकी ताकी हानिरहेको छ। त्यहाँ चाहिँ सशस्त्र प्रहरीको चाहिँ पोस्ट खडा गरेको छ, जनपद प्रहरीको चाहिँ पोस्ट खडा गरिरहेको छ होइन। अनि त्यहाँ चाहिँ आतङ्क मचाइरहेछ होइन। त्यहाँ जबरजस्ती जबकि त्यहाँका स्थानीयहरूले भनिरहेका छन् कि यहाँ यो केवलकार आवश्यकता छैन होइन, त्यहाँका अभियन्ताहरूले भनिरहेका छन्, त्यहाँका संरक्षणकर्ताहरूले भनिरहेका छन् भने, विभिन्न धार्मिक व्यक्तित्वहरूले पनि बोलिरहेका छन् भने जबरजस्ती सरकारले मात्र बनाउनु भनेको त्यो कुन चाहिँ नैतिक धरातलमा टेकेर त्यो सरकार चाहिँ लागि पर्यो त? त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि अहिले त यो चाहिँ नै अहिले जुन केपी सरकार अथवा केपी ओलीको सरकार अथवा काङ्ग्रेस र एमालेको जुन सरकार छ, यो सरकार अहिले सरकारले चाहिँ के हो त भन्दाखेरि कुनै पनि अब चाहिँ नि त्यो थाहा छ, किनभने त्यहाँ चाहिँ यो चाहिँ मन्जुरीनामा होइन, इन्डिजिनस पिपुलहरूको सन्दर्भमा ILO 169 ले व्यवस्था गरेको अनुसार जाने हो भने त्यहाँ मन्जुरीनामाको कुरा आउँछ होइन। के त्यहाँ चाहिँ मन्जुरीनामा लियो सरकारले, राज्यले चाहिँ राज्य पक्षबाट चाहिँ त्यहाँ स्वीकृति लिएको छ, लिएको छैन। तर जबरजस्ती पेल्न खोजेको छ, जबरजस्ती त्यहाँ चाहिँ उ गर्न खोजिरहेको छ भनेपछि त्यो के भने आज नैतिक रूपमा नै ऊ सङ्कटमा छ, कानुनी रूपमा पनि ऊ सङ्कट छ। किन भन्दाखेरि उसको सांस्कृतिक अधिकारलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन। त्यो त युनाइटेड नेसनले चाहिँ जारी गरेको चाहिँ इन्डिजिनसहरू डिक्लारेसन राइट्सले पनि भनेको छ होइन, इन्डिजिनस डिक्लारेसन राइट्स युएनडिपले पनि भनिरहेको छ कि अर्को कुरा चाहिँ जो ILO 169 को चाहिँ महासन्धिमा चाहिँ जुन इन्डिजिनसहरूको जल जङ्गल जमिन स्रोतको कुरा छ, त्यो स्रोतको चाहिँ नै के हो मन्जुरीनामाको कुरा छ। त्यो आधारमा भन्यो भने ऊ त पक्ष राष्ट्र हो होइन, पक्ष राष्ट्र भएकोले त्यो अन्तर्राष्ट्रिय कानुन र नीतिको कुरा गर्नुहुन्छ भने त्यो सिधै के हो त भन्दाखेरि अवैधानिक कार्य गरिरहेछ सरकारले। र नेपालकै संविधानलाई हेर्नुहुन्छ भने पनि त्यहाँ सांस्कृतिक कुरा जस्तो उसको सांस्कृतिक, उसको धार्मिक होइन, उसको चाहिँ संरक्षण गर्ने होइन एउटा चाहिँ अधिकार दिएको छ। त्यसो भए संविधान विपरीत उसले गरिरहेको छ नि त त्यो। त्यस कारणले गर्दाखेरि ऊ नैतिकहीन एकदम लाचार भएर त्यहाँका मान्छेलाई अब यो हामी कतैबाट पनि यो चाहिँ ब्याक हट्दाखेरि चाहिँ हामी नै पछि परिने। त्यसो भएकोले गर्दा जसरी हुन्छ त्यहाँ चाहिँ धरपकड गरेर हुन्छ, तिनीहरूलाई चाहिँ गोली ठोकेर हुन्छ, तिनीहरूलाई चाहिँ कसरी हुन्छ त्यहाँबाट विस्थापित लखेटेर जसरी हुन्छ बलजफ्ती गरेर बनाउनुपर्छ भन्ने अभियान हो नि त यिनीहरूको।
हो, ठिक छ, ठिक छ जीवनजी। जस्तै के भन्छ भने अब चन्द्र ढकाल त एउटा व्यापारी हो, उसले व्यापार गर्नु खोज्छ, बिजनेस गर्नु खोज्छ, उसले नाफा खोज्छ, जसरी हुन्छ नाफा आयो भने त्यतिखेर लाग्छ। तर चन्द्र ढकाललाई मात्रै आज यहाँनिर भनिरहँदाखेरि त्यहाँ बनाउनु अनुमति दिने को हो त्यसलाई चाहिँ केही भन्नु पर्दैन भनेर प्रश्न उठाएको छ।
त्यही त मैले भन्दैछु त,
तपाईँ कसले अनुमति दियो, किन दियो, होइन, कुन स्वार्थमा बनाउनु अनुमति दियो?
त्यही त मैले यस मैले हो यस मैले भनिराखेको कुरा के हो भने चन्द्र ढकाल भनेको एउटा पात्र हो क्या, ऊ त एउटा चाहिँ व्यापारी हो।
धेरैले भन्छ नेकपा एमाले बनाउनु दियो भन्छन्, हो त?
किनभने व्यापारीले चाहिँ मै पनि व्यापारी भयो भने मैले चाहिँ जहाँ मेरो लगानी आउँछ, मैले लगानी गरेर त्यहाँबाट फाइदा आउँछ भने म त्यहाँ चाहिँ तयार हुन्छु होइन, स्वाभाविक हो होइन। त्यसो भएकोले गर्दाखेरि यो जुन स्वीकृति दिने भनेको त राज्य हो नि त, किनभने त्यतिखेर यहाँ चाहिँ सामान्य त्यो प्रदेश सरकारले पनि होइन, सङ्घ सरकारको स्वीकृति हो त्यो होइन, सङ्घ सरकारको मन्त्रीले चाहिँ दिएको स्वीकृति हो। त्यसो भएकोले गर्दाखेरि हिजो अस्ति मात्र पनि योगेश भट्टराईले चाहिँ पत्रकार सम्मेलन गरेर म त बनाउने पक्षमा छु होइन, बनाउने पक्षमा छु भनेको छ।
हजुर,
अनि कतिपय चाहिँ यस्तो भिडियोहरू अहिले बनाएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ बुस्टिङ गरेको छ होइन।
हो,
अनि त्यहाँ चाहिँ नि बुढाबुढीहरूलाई चाहिँ नि को लागि भनेको छ, बुढाबुढीको लागि भनेर चाहिँ त्यो बनाएको रे भनेर चाहिँ नि त्यो खालका भिडियोहरू सन्देशहरू दिन खोजिएको छ होइन।
हो हो हो।
अपाङ्गहरूको लागि भनेर चाहिँ नि त्यो सन्देश दिन खोजिएको छ। के आज हिजोको दिनमा गएको छैन त्यहाँ बुढाबुढीहरू होइन? र एउटा चाहिँ नि धार्मिक कुरामा चाहिँ के हुन्छ भन्दाखेरि कठोर तपस्या पश्चात चाहिँ नि जुन प्राप्त भएको चाहिँ नि एउटा अनुभूति, जुन एउटा चाहिँ आनन्द छ, त्यो सायद केबल कारमा चाहिँ खर्र गएर चाहिँ त्यो हुँदैन पनि। र त्यहाँ चाहिँ त्यो जुन जम्मा चाहिँ 2.6 किलोमिटर भनेको 2600 मिटर मात्र चाहिँ केबल कार हालिने कुरा हो। 2600 मिटर भनेको त कति हो? त्यहाँ त हामी दौडेरै पुगिन्छ, हिँडेरै पुगिन्छ, त्यो ठुलो कुरा हो होइन नि त। तर के त्यो हाल्नुपर्ने कारक चाहिँ के हो त भन्दाखेरि उसले त फाइदा हो होइन, सकेसम्म फाइदा हो। त्यो फाइदाको लागि चाहिँ उसले गरिरहेछ। त्यो फाइदा अब नेकपा एमाले चाहिँ अथवा अहिलेको सरकारले चाहिँ ट्याक्स आउँछ त्यहाँबाट भनेको छ। ट्याक्स त उसले त कौडीको भाउमा त्यहाँ चाहिँ हजारौँ चाहिँ गुराँस लाली गुराँस काटिएको छ होइन। त्यसको चाहिँ उसले चाहिँ जुन तिर्नुपर्ने छ त्यो एकदम कौडीको भारमा दिएको छ। अब त्यो जग्गाको कुरा गर्नुहुन्छ भने जग्गा जुन केबल कारको चाहिँ जुन पोलहरू हुन्छन् त्यसको चाहिँ तारहरू चाहिँ बिछ्याइन्छ, त्यसको डब्बाहरू हुन्छन् होइन। स्टेसनदेखि अर्को स्टेसनमा जानको लागि त्यहाँ जुन पुरै रोड जस्तो चाहिँ क्लिन गरेको हुन्छ त्यहाँ होइन। भनेको मतलब त्यो जग्गा होइन उसले कौडीको भाउमा लिएको छ। भनेपछि त्यो कौडीको भाउमा लिएर चाहिँ उसले लाख अर्बौँको चाहिँ उसले खेलो फड्को गरिरहेछ र उसले आफ्नो फाइदा चाहिँ त्यहाँ लुटिरहेको छ।
लुटिरहेछ। ओके, हजुर,
भनेको भन्नुको मतलब के भने त्यो त उसले सिधै त्यो भूमिलाई चाहिँ एउटा पवित्र भूमिलाई चाहिँ अतिक्रमण गर्यो नि त, उसले त क्याप्चर गर्यो नि त, एउटा व्यक्तिले चाहिँ उपयोग गर्यो नि त।
हो हो हो
यहाँ एउटा व्यक्तिले चाहिँ एउटा ल हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्छु भन्दाखेरि चाहिँ कानुन लगाउँछ, यहाँ लगाएन, मुद्दा लगाउँछ।
हो, लगाउँछ, हो
अनि चाहिँ चन्द्र ढकालले चाहिँ त्यत्रो चाहिँ वन फडानी गरेर त्यत्रो चाहिँ रोड जस्तो बनाएर दिन मिल्छ?
हो,
मिल्छ? एउटा चाहिँ विद्युत प्राधिकरणले चाहिँ एउटा रुख काट्नु पर्यो भनेर चाहिँ भन्दाखेरि वन मन्त्रालयले चाहिँ वर्षौँदेखि अल्झायो भनेर चाहिँ स्वयं चाहिँ विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्।
स्वीकृति दिँदैन, हो।
भन्नुको मतलब के त भन्दाखेरि एउटा चाहिँ गरिबको छोराले चाहिँ म काम गरेर खान्छु म भनेर चाहिँ त्यहाँ खाली जग्गामा उसले गरेर खायो भने त्यसलाई उठीबास लगाएर चाहिँ होइन सुकुम्बासी हो भन्दै लगार्ने चाहिँ यही सत्ता होइन, यही सरकार होइन। अनि एउटा चाहिँ गरिब मुखाको लागि चाहिँ म गरेर खान्छु भन्दाखेरि उसले ठाउँै नपाउने, उसले त्यहाँ चाहिँ टहरा बनेर चाहिँ बसाइराखेको थियो, उसको केही पनि छैन बिचरा, तर ऊ टहरा त्यहाँ चाहिँ सार्वजनिक जग्गा अथवा सरकारी जग्गा अथवा त्यो ओइलेन जग्गामा बसिरहेको छ, त्यसलाई चाहिँ लगार्ने होइन, लगार्ने।
होइन, जस्तै नि अब यो सरकार होइन, सरकार कस्तो छ भन्ने कुरो सबैलाई जाग जाहेर छ।
तर राज्यले के गर्ने, सुन्नु न, राज्यले चाहिँ नि अनि एउटा गरिब निमुखाको लागि चाहिँ नि केही ठाउँ पनि नहुने, अनि चन्द्र ढकालले चाहिँ नि ढकालको लागि चाहिँ सारा चाहिँ नि त्यत्रो कन्जर्भ त्यो भनेको संरक्षण क्षेत्र हो होइन, अनि चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र पर्छ त्यो, अनि चाहिँ संरक्षण क्षेत्रभित्रको चाहिँ हाताभित्रको त्यत्रो लाली गुराँस काटिदिने, त्यत्रो चाहिँ त्यहाँको पर्यावरण बिगार्ने, त्यो सरकारलाई चाहिँ त्यो एकदमै सरकारले गल्ती गरेको छ त्यो।
हो, त्यही त म भन्दैछु। हो, होइन होइन, यो सरकारहरू कतिको बिकाउ छन् भनेर सारा जनतालाई जाग जाहेर छ अहिले, होइन। अब हर्क साम्पाङले साबुन फ्याक्ट्री बन्दाखेरि सरकारलाई अथवा कसैलाई कमिसन आउँछ? आउँदैन, एक रुपियाँ कमिसन दिँदैन हर्क साम्पाङले, होइन। तर चन्द्र ढकालले मुकुमलुङमा केबल कार बनाउँदा यहाँ लाखौँ करोडौँ कमिसन पाउँछ, कमिसन आउँछ, त्यसकारण रातारात चाहिँ 22-24 गुराँसका रुखहरू ढालिन्छ, होइन।
त्यही
अनि यो जनतालाई फाइदा हुने काम कहाँ गर्छ र? अनि कसरी हर्क साम्पाङले साबुन फ्याक्ट्री अनुमति दिन्छ?
गर्दैन हो। मैले के भनिरहेको छु भने हर्क साम्पाङको कुरा मात्र होइन, आज कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सरकारले चाहिँ कुन कस्तो खालको चाहिँ भूमिका खेलिरहेछ त हामीले हाम्रो नाङ्गा आँखाले हेरेको छैनौँ। कृषि औजार कारखानाको लागि चाहिँ सञ्चालन गर्नको लागि महावीर पुन एउटा चाहिँ व्यक्ति चाहिँ लागि परेका छन्। उसले आफ्नो आत्मकथा बेचेर चाहिँ कृषि औजार कारखाना सञ्चालन गर्नको लागि उसले जुन लगानी गरिरहेका छन्, जुन त्यहाँ चाहिँ लागि परेका छन्, उनको चाहिँ आविष्कार केन्द्रले जुन काम गरेका छन् त्यो सरकारले गर्नुपर्ने होइन र भने। तर सरकारले चाहिँ के हो त भन्दाखेरि जहाँ जहाँ चाहिँ व्यापारीहरू छन् र व्यापारी पनि कस्तो खालको व्यापारी त भन्दाखेरि आफ्ना चाहिँ आफूलाई चन्दा दिने, आफ्नो पार्टीले चन्दा दिने, आफ्नो पार्टीले चाहिँ फाइदा गर्ने चाहिँ व्यापारीले चाहिँ च्यापेर हिँडिरहेको छ। एउटा माफियालाई चाहिँ च्यापेर हिँडिरहेको छ, एउटा चाहिँ भूमाफिया दलाललाई चाहिँ च्यापेर हिँडिरहेको छ होइन।
ठिक छ, ठिक छ। म यो अलिकति यो सहमतिको बुँदाहरूतिर जान चाहेँ। जस्तै सहमतिको बुँदा नम्बर 1 मा भनिएको रहेछ, पाथीभरा केबल कारको स्टेसन माथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा आगामी बैठकमा विस्तृत छलफल गर्ने भनिएको छ। अब यो विस्तृत छलफल गर्ने भनेको के हो होइन? स्टेसनको सन्दर्भमा अथवा त्यसलाई स्टेसन चाहिँ ठुलो छ भने सानो बनाउने, सानो छ भने ठुलो बनाउने, ओह्रो छ भने पर बनाउने, पर छ भने ओह्रो बनाउने, माथि छ भने तल बनाउने, तल छ भने माथि बनाउने भनिएको हो। या यहाँ त चाहिँ तुरुन्त खारेज गरेर चाहिँ यहाँ निर्माण कार्य बन्द हुनुपर्छ सदा सदालाई भन्न सकिएन नि होइन? स्टेसनमाथि आगामी बैठकमा विस्तृत छलफल गर्ने भनियो क्या।
मैले भने नि यो के हो भने अहिले अब 27 गतेलाई कुरौँ भन्, म यति मात्र म बोल्छु होइन, यति मात्र म बोल्छु किन भन्दाखेरि मैले 27 गते कुरौँ, तर के हो भन्दाखेरि यदि त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ नि साथीहरूले चाहिँ एग्रिमेन्ट गरिदिनु भयो होइन, त्यो बन्नै पर्छ अथवा बन्छ भन्ने स्थितिमा चाहिँ पुग्यो भने त्यो कुनै पनि हालतमा त्यो मान्ने हुँदैन, स्वीकार्य हुँदैन होइन, स्वीकार्य हुँदैन हो, स्वीकार्य हुँदैन, स्वीकार्य हुँदैन।
27 गतेलाई कुरौँ। ती वार्ताकारहरूलाई नै के भ्याकु राखेर खेलिन्छ भन्नुभएको तपाईँले अघि। ठिक छ। दोस्रो नम्बरमा छ, सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निःशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने, यो ठिक छ। 2081 माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने। यहाँ तपाईँको भिजिलान्तेहरू पस्यो भनिएको थियो होइन, घुसपेट भयो भनिएको थियो। के हो यो? तपाईँको साँच्चीकै आन्दोलनकारीले नै रुख ढालेर सुत्केरीको एम्बुलेन्स अड्किएको हो या चाहिँ तपाईँको त्यहाँ घुसपेट भएको भन्ने कुरा छानबिन?
यस्तो छ यो विषयमा के प्रेस विज्ञप्तिहरू आइसकेका छन् होइन। यो घटनाको जिम्मा चाहिँ नै यो आन्दोलनकारीहरूले लिएको छैन र यो चाहिँ एउटा निन्दनीय कुरा हो। र अहिले सुन्नमा आए अनुसार चाहिँ के हो त भन्दाखेरि जुन त्यो घटना चाहिँ नै ठ्याक्कै नेकपा एमालेको एकदमै आधार इलाका क्षेत्रमा त्यो घटेको घटना भएकोले गर्दाखेरि त्यो नेकपा एमालेका कार्यकर्ताहरूले गरेको भन्ने छ होइन।
होइन, तपाईँको सुन्नमा आएअनुसार ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, तर सुन्नमा आएअनुसार जुन एम्बुलेन्सको चालक थियो अथवा जसले त्यो सार्वजनिक गर्नुभएको थियो फेसबुक मार्फत, उहाँ नै तपाईँको नेकपा एमालेको कार्यकर्ता अरे भन्ने सुनियो क्या।
सुन्नु न हो, त्यही हो।
तर हो होइन है, म पुष्टि आधिकारिक पुष्टि गर्न बाँकी छ।
त्यो पुष्टि हुँदै जान्छ होइन, सत्य तथ्य आउँदै नै जान्छ। र जुन त्यहाँ रुख ढाल्ने काम भएको छ त्यो आन्दोलनकारीले त्यो हरकत गरेको होइन, त्यो भनेको एक किसिमको घुसपेट हो। र त्यो चाहिँ आन्दोलन गर्ने, आन्दोलनलाई चाहिँ कमजोर बनाउन अथवा आन्दोलनकारीहरूलाई चाहिँ ब्लेम गर्न अथवा टिकापुरको जस्तो चाहिँ घटना घटाउनको लागि चाहिँ उनीहरूले यो उद्धत हो राज्य।
त्यो रचेको षड्यन्त्र
किनभने राज्य त अहिले के भने नैतिकहीन लाचार भएर उसले त त्यहाँ त कसरी हुन्छ, त्यहाँ चाहिँ एकदमै युद्ध एक किसिमको चाहिँ भनौँ न त्यो नरसंहार मचाएर भए पनि उसले त बनाउनु पर्छ भन्नेमा लागि परिरहेको छ नि त हो।
हो, ठिक छ,
त्यस कारणले गर्दाखेरि यो षड्यन्त्र गरेको हुनसक्छ।
ठिक छ। अब अर्को बुँदामा भनिएको छ, आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने, यो ठिकै छ, यसलाई बहस गर्नु परेन। मुकुमलुङ संरक्षक पदबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने, यो पनि ल ठिकै छ। र अर्को बुँदा चाहिँ आएको छ, यहाँ चाहिँ अलिकति अस्पष्ट छ। मुकुमलुङ संरक्षक पक्षधरहरूबाट वार्ताका दौरानमा माग भएका पाथिभरा केबलकार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न अर्को बैठक मिति 81 17 गते 11 बजे आयोजना गर्ने भनिएको छ। अब असहमतिको बुँदा भनियो यहाँनिर होइन, माग भएको बुँदा भनियो, माग भएका कुरा भनियो, असहमतिको बुँदा, यो भन्न खोजेको अस्पष्ट हो।
अब अहिले
यो चाहिँ तपाईँको यसले के जनाउँछ भन्दाखेरि केबलकार बन्नु चाहिँ बनाउनु दिने, तर केही कुरा सहमतिमा आएर बनाउनु दिने भनिएको बुझ्यो क्या।
अब त्यो यहाँ चाहिँ के छ भन्दाखेरि साथीहरूको चाहिँ नि उहाँहरूले जुन खालको एक्सप्लेन गर्नुभएको छ त्यो आधारमा चाहिँ नि हेर्ने हो भने अहिले चाहिँ नि यो जुन गृह सहसचिवको चाहिँ नेतृत्वमा हो र यो चाहिँ एउटा सहजीकरण र अन्तरिम मात्र हो। तर चाहिँ जो विस्तृत रूपमा चाहिँ नि जुन छलफल हुने भनेको चाहिँ नि मन्त्री स्तरीय हुनुपर्छ भन्ने हाम्रो डिमान्ड भएकोले गर्दाखेरि र साथीहरूले त्यो डिमान्ड लगेर राख्नु भएको हो। त्यो राखेको आधारमा चाहिँ नि केही त्यो छलफल भएको हो, के अरे त्यो भएर चाहिँ नि विस्तृत रूपमा त्यो भएको छैन। किनभने त्यो चाहिँ नि अब 27 गते हुने चाहिँ नि माथि मन्त्री परिषद मन्त्री स्तरीय हुने हो, त्यस कारणले गर्दाखेरि त्यसमा विस्तृत छलफल भनेर राखिएको हुनसक्छ होइन। तर एउटा कुरा के हो त भन्दाखेरि यति हुँदाहुँदै पनि होइन, यति हुँदाहुँदै पनि हामी आम यहाँ चाहिँ नि मुकुमलुङ बचाउनको लागि सङ्घर्षरत र मुकुमलुङ बचाउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ एकबद्धता जनाउने र त्यसमा चाहिँ इन्भल्भ भएर चाहिँ लागि पर्ने र आन्दोलनलाई चाहिँ यो एउटा चाहिँ ठाउँमा ल्याइ पुर्याउनको लागि जुन सङ्घर्षरत सबै साथीहरूले चाहिँ के चनाखो हुनुपर्छ भन्दाखेरि कुनै पनि हालतमा केबल कार बन्नुपर्छ भनेर अथवा भोलि कुनै पनि बहाना बनाएर चाहिँ केबल कार बनाउने खालको चाहिँ डिसिजनमा गयो भने त्यो कुनै पनि हालतमा मान्य हुँदैन।
र साथीहरूको भनाइ पनि के छ भने 27 गते यो जुन हामीले चाहिने अगाडि सारेका शर्तहरू चाहिँ जुन हामीले डिमान्ड गरेको पुरा मागहरू पुरा भएन भने त्यहाँबाट सशक्त रूपमा चाहिँ गर्नुपर्छ नै भन्नेमा उहाँहरू हुनुहुन्छ। तर भोलि अगर त्यहाँ चाहिँ केही त्यस्तो उहाँहरूले चाहिँ गल्ती कमी कमजोरी गर्नुभयो भने त त्यसको त फेरि जवाबदेही त उहाँहरू बन्ने हो, होइन? किनभने हामीले त आज उहाँहरूको आँट भरोसामा चाहिँ हामी छौँ, होइन? उहाँहरूले चाहिँ हामी लड्नुपर्छ भन्नुभयो, हामी पनि ल छौँ, होइन? हामीले पनि एउटा चाहिँ नैतिक रूपमा भौतिक रूपमा कहाँबाट सकिन्छ त्यो गरिरहेको कुरा हो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ सबैको चाहिँ एउटा चाहिँ भनौँ न हामी आन्दोलन गर्नुको चाहिँ त्यसको मकसद पुर्याउनुपर्छ, होइन? त्यसको चाहिँ एउटा निष्कर्ष हुनुपर्छ, निष्कर्षमा पुग्नुपर्छ, निचोडमा पुग्नुपर्छ। त्यो भनेको मुकुमलुङमा चाहिँ no केबल कार, केबल कार बन्नु हुँदैन, बरु त्यसको ठाउँमा अरू ठाउँमा लगाउँदा भइगयो नि त, होइन? त्यसको ठाउँमा अरू विकल्प हुनसक्छ नि त, त्यहाँ किन त्यो मन्दिरमा लगेर चाहिँ राख्नु पर्यो र केबल कार, होइन? त्यस कारणले गर्दाखेरि त्यो जबरजस्ती त्यहाँ लानुपर्ने, जबरजस्ती चाहिँ मान्छे मारी मारी लानुपर्ने त्यो कुनै त्यहाँ जरुरत छैन। त्यस कारणले गर्दाखेरि त्यो बन्नु हुँदैन भन्ने कुरा हो। त्यो कुरामा चाहिँ नि कुनै पनि त्यहाँ एग्रिमेन्ट हुँदैन।
हस्, thank you sir.
हस्, धन्यवाद।